नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म पत्रकार नवराज धानुक र यतिखेर म महेन्द्रनगर कञ्चनपुरमा छु र पछिल्लो समय नेपाल विद्यार्थी सङ्घ जुन नेपाली काङ्ग्रेसको भातृ सङ्गठन रहेको छ, नेपाल विद्यार्थी सङ्घले आज कञ्चनपुर बन्दको आह्वान गरेको छ र खास गरी बन्दका कारण यहाँको जनजीवन अत्यन्तै कष्टकर बनेको छ र बिस्तारै साँझ भएसँगै अलि सामान्यतिर उन्मुख भएको हो कि भन्ने हामी देख्न सक्छौँ। खास गरी महिला अधिकार कर्मी आन्दोलनको तयारी गरिरहनु भएको छ। भर्खरै मैले उहाँहरूसँग बुझ्दा महेन्द्रनगरमा यतिखेर महिलाहरू दुई समूहमा विभाजित भएको जस्तो देखिन्छ। एउटा समूहले एकातिर अनसन गरिरहेको छ भने अर्कोतिर झाडु र घरेलु विभिन्न सामग्री लिएर महिलाहरूलाई विरोध जनाउँदै हुनुहुन्छ। खास गरी यतिखेर उहाँहरू आन्दोलनमा हुनुहुन्छ र आज नेपाल विद्यार्थी सङ्घका कारण कञ्चनपुर महेन्द्रनगरको अवस्था अत्यन्तै कष्टकर बन्यो। खास गरी जनजीवनको कुरा गरौँ, चोक चोकमा हामी आउँदा र यहाँको स्थलगत हामी पुग्दा खास गरी यहाँ चाहिँ चोक चोकमा नेपाल विद्यार्थी सङ्घ नेपाली काङ्ग्रेसका कार्यकर्ताले खास गरी चोक चोकमा टायर बालेर उहाँहरूले विरोध जनाउनु भयो र यतिखेर महिला अधिकार कर्मीहरू आन्दोलनको तयारीमा हुनुहुन्छ। एकैछिनपछि सम्भवतः लाग्छ 2 या 3 मिनटमा उहाँहरू तपाईँ देख्न सक्नुहुन्छ। ऊ अलि अगाडि उहाँहरू चाहिँ जम्का भेटमा हुनुहुन्छ, सम्भवतः लाग्छ उहाँहरू निस्किने क्रममा हुनुहुन्छ। हेलेन श्रेष्ठ जुन स्वतन्त्र रूपमा उहाँहरूले अगुवाई गर्दै आउनुभएको छ र यहाँको जनजीवन अत्यन्तै कष्टकर बनेको छ। खास गरी यहाँको बजार अनुगमन गर्दा चम्मन चोकदेखि लगायत यो हामी नगरपालिकाको छेउमै प्रशासनको छेउमा पुगेर यो तपाईँहरूलाई भिडियो लाइभ गरिरहँदा यहाँको अवस्था अत्यन्तै नाजुक बनेको छ र यहाँका खास गरी जनताले दुःख पाएका छन्। अब महिला अधिकार कर्मीहरू सडकमा हामी देख्न सक्छौँ, उहाँहरू सडकमा आइसक्नु भएको छ र हामी प्रत्यक्ष लाइभ गरिरहेका छौँ। हाम्रो ब्यानर हो, तपाईँहरूको होइन। र यतिखेर म महेन्द्रनगरमा छु र खास गरी एउटा नयाँ प्रोग्रामको सिलसिलामा जनताको सवालका लागि म यतिखेर महेन्द्रनगरमा आएको छु। नयाँ प्रोग्राम लन्चिङ हुँदैछ र साथै घटस्थापनाबाट तपाईँहरूको माझमा नयाँ प्रोग्राम हरेक दिन बिहान 7 बजे लिएर आउँदैछु। त्यो कार्यक्रमलाई पनि पक्कै पनि तपाईँहरूले माया गर्नुहुनेछ आशा गर्दै यतिखेर हामी महेन्द्रनगरमा छौँ र महिलाहरू सडकमा आइसक्नु भएको छ। खास गरी महिलाका रूपमा हेर्ने हो भने तपाईँहरूले कतिले चिन्नु भएको छ, म यहाँहरूलाई उक्त फेस यहाँहरूको माझमा देखाउन खोजिरहेको छु। काठमाडौँबाट पनि महिला अधिकार कर्मी महेन्द्रनगरमा आउनुभएको छ र हामी भिडियो लाइभ गरिरहँदा धेरै मान्छेहरूले हेरिरहनु भएको छ। सम्भवतः लाग्छ बढीभन्दा बढी सेयर गरिदिन मैले आग्रह पनि गरेँ। र कञ्चनपुरमा यतिखेर महिला अधिकार कर्मीहरू झाडु सहित यतिखेर सडकमा हुनुहुन्छ। उहाँहरू आन्दोलनको विभिन्न नाराबाजी गर्दै अगाडि जाने भन्ने कार्यक्रम रहेको छ। हामी प्रत्यक्ष लाइभ पनि गर्दैछौँ। बलात्कारीलाई फाँसी दे भनेर पनि उहाँहरूले भन्नुभएको छ। काठमाडौँबाट महिला अधिकार कर्मी टोली, त्यसै गरी महिलाहरू यतिखेर सडकमा हामी देख्न सक्छौँ। र बन्दका कारण यहाँको जनजीवन अत्यन्तै कष्टकर बन्यो। बिहानैबाट कुरा गर्ने हो भने यतिखेर म महेन्द्रनगरमा छु र महिला अधिकार कर्मीहरूलाई तपाईँ देख्न सक्नुहुन्छ। काठमाडौँबाट पनि महिला अधिकार कर्मीहरू आउनुभएको छ। मैले 4 बजे एकुरेट टाइम उहाँहरूको समय लिएको थिएँ। काठमाडौँबाट आउनुभएको छ, झाडु पनि हातमा लिनुभएको छ उहाँहरूले। महिलाहरू एकजुट भइसक्नु भएको छ। त्यसै गरी हामी देख्न सक्छौँ आरोपित गरिएका व्यक्ति जसलाई चाहिँ झुटा आरोप लगाइएको थियो, दिलीप सिंह बिष्टका दाजु पनि यतिखेर हुनुहुन्छ। तपाईँको नाम भन्नु न, तपाईँको नाम भन्नु।
हजुर,
तपाईँ दिलीप सिंहको दाई होइन?
दाजु खडक सिंह।
अनि यो खडक सिंहजी, जस्तो यो तपाईँ आन्दोलनमा अहिले सरिक हुनुभएको छ, झन्डै 2 महिना बितिसक्यो, बलात्कारी को हो भनेर अहिलेसम्म पत्ता लाग्न सकेका छैन। तपाईँको भाइलाई चाहिँ सार्वजनिक गरिएको थियो, अब के भन्नुहुन्छ तपाईँले भन्नुहोस् त?
बलात्कारी भनेको त्यही जसले प्रुफ मेटायो नि हजुरको फर्स्टदेखि नै, जो पुलिस नै बलात्कारी हो, किन उसले प्रुफ मेटायो त? किन जनतालाई दुःख दिनु पऱ्यो, यत्रो टोली किन खटाउनु पऱ्यो? त्यो भित्रै खोज्नु पऱ्यो नि। त्यही पुलिसलाई निलम्बन गर्नुभन्दा पनि बर्खास्त गरेर जेलभित्र हालेर तिनीबाट त्यो सत्य तथ्य बाहिर निकाल्नु पऱ्यो।
भने आरोपित अबको दोषी भनेको पुलिस हो भन्ने तपाईँहरूको ठहर हो।
त्यो त पुरै जनताको ठहर हो, मेरो मात्र होइन, पुरै जनताको ठहर हो।
अहिले के छ दिलीप सिंहको अवस्था के छ अहिले, कहाँ हुनुहुन्छ उहाँ?
त्यो नाजुक अवस्था छ, घरमा छ, औषधि उपचार भइरहेको छ।
औषधि उपचार भइरहेको छैन? हस्, हामी यतिखेर लाइभ छौँ। त्यसै गरी हामीसँग काठमाडौँबाट महिला अधिकार कर्मी पनि आउनु भएको छ। यहाँको परिचय भन्नु न।
जय नारी, म साबित्री सुबेदी। हामी चाहिँ बलात्कार विरुद्धको महाअभियानमा छौँ। आज हामी सुदूरपश्चिमको मुटु कञ्चनपुरमा छौँ। 2 महिना अगाडि 13 वर्षको बहिनी तपाईँको निर्मला पन्तको बलात्कारपछि हत्या हुँदा पनि अपराधी सार्वजनिक हुन नसक्दा सरकारले फलानु अपराधी नभन्दाखेरि हामीलाई दुःख लागिरहेको छ। आजबाट हामीले फेरि सशक्त रूपमा आन्दोलन गर्दैछौँ, जुन आन्दोलनले चाँडोभन्दा चाँडो अपराधीलाई बलात्कारीलाई सार्वजनिक गर्नेछ, निर्मला पन्तलाई न्याय दिनेछ भन्ने एउटा ध्येयले हो।
सरकारलाई हामीले साङ्केतिक रूपमा आन्दोलन गर्दैछौँ। हामीले तोडफोड गरेर होइन, हामीले ढुङ्गा मुढा गरेर होइन, हामीले टायर बालेर होइन, हामीले घर फुटाएर होइन, साङ्केतिक तरिकाले सृजनात्मक आन्दोलन गर्दैछौँ। ए सरकार, म यहीँबाट प्रश्न गर्छु, अझै कति छोरी चेली लुटिसकेपछि मात्र सरकारले बोल्छ, अझै कति छोरी चेली लुटिसकेपछि मात्र मेरो सरकारले देख्छ। आज यत्रो दिन भइरहँदा पनि, दैनिक 3 देखि 4 वटा नानी बलात्कार भइरहँदा पनि सरकार अहिले बोल्दैन भनेदेखि अब जनता सडक सडकबाट बोल्न म आह्वान गर्छु। जबसम्म बलात्कारलाई फाँसी हुँदैन तबसम्म हाम्रा यस्ता आन्दोलनहरू नेपालका 77 जिल्लाका गल्ली गल्लीबाट निकाल्नेछौँ हामीले भन्ने कुरा म यहीँबाट आह्वान गर्छु।
सावित्राजी, जस्तो 2 महिना झन्डै बितिसक्यो होइन, सरकारको प्रमुख अहिले तपाईँलाई थाहा छ, कार्यकारी प्रमुख अमेरिकाबाट भन्दै हुनुहुन्छ बलात्कारी पत्ता लाग्न 12 वर्ष पनि लाग्न सक्छ। यो अभिव्यक्तिलाई यहाँहरूले कसरी हेर्नु भएको छ, खास गरी महिला अधिकार कर्मीले?
यो एउटा प्रधानमन्त्री एउटा देशको अभिभावक भएर यस्तो लज्जात्मक अभिव्यक्ति दिनु भनेको एकदम नराम्रो कुरा हो। उहाँले त जति सक्दो छिटो हामी अपराधी र बलात्कारीलाई चाहिँ कानुनको कठघरामा ल्याउँछौँ भन्नुपर्नेमा उहाँले जनतालाई, यत्रो आन्दोलित जनताहरूलाई, एउटा अपराधीलाई सार्वजनिक गर भनेर यत्रो लडिरहेका जनताहरूलाई प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभएको छ त्यसको म यहाँबाट घोर विरोध गर्छु। अब म के आह्वान गर्छु भनेदेखि कञ्चनपुरवासीले नि अब बलात्कारीलाई फाँसीका लागि आह्वान गर्नुपर्छ। जबसम्म निर्मला बहिनीको हत्यारालाई सरकारले सार्वजनिक गर्दैन, सरकारले के याद गर्न पर्यो भने कलमले ठुला ठुला दरबार ढलेका छन्, तिनै कलमले अनि यिनै कुच्चोले यो सरकार ढलाउन पनि कुनै आइतबार लाग्दैन हामीलाई। हामी भन्छौँ हामी महिला कहिलेसम्म असुरक्षित हुने अनि हामी महिला तपाईँका कलेज जाँदा आफ्ना प्रिन्सिपलबाट हामी बलात्कार हुन पर्ने, घरमा आफ्नो बाबुले अस्मिता लुट्ने, आफ्ना सहपाठीबाट बलात्कार भएर मर्न पर्ने, आखिर यो कहिलेसम्म हो? त्यसैले यहाँ कोही महिला दिदी पनि सुरक्षित छैनन्। 8 महिनाको फुल्दै गरेको फुल चुडिन्छ। वृद्ध भएकी आमा तपाईँको सामूहिक बलात्कार पश्चात जिब्रो काटिन्छन् भनिसकेपछि हामी कोही सुरक्षित छैनौँ। हाम्रो सुरक्षाका लागि 1.5 करोड नारीको सुरक्षाका लागि अब पुरुष साथीभाइले बोलिदिनुपर्छ। म पुरुष, हामी पुरुष विरोधी होइनौँ। हामी महिलाले बोल्दा सरकारले सुनेन। ए सभ्य पुरुष, ए असल पुरुष, अब आफ्ना दिदी बहिनीको रक्षाका लागि कहिले बोल्ने? त्यसैले म के आह्वान गर्छु भने अब पुरुष दाजुभाइहरू बोल्न जरुर छ, ठुलो ठुलो हेर्ने होइन। हामी हरेक गल्ली गल्लीमा आन्दोलन गरिरहेका छौँ। हाम्रा पुरुष दाजुभाइ, हाम्रा बुवा, हाम्रा काका, हाम्रा मामाहरू थप्पडी मात्रै बजाउनुहुन्छ। अब यो थप्पडी होइन, अब
अब तपाईँहरूको आन्दोलनको अब तपाईँहरूको झन्डै 2 महिना बितिसक्यो, आन्दोलन अलि बिस्तारै बिस्तारै मत्थर भएको जस्तो लाग्दैन?
होइन होइन होइन, हामीले जब निर्मला बहिनीको बलात्कारपछि हत्या भयो, हामीले त्यसको भोलिपल्ट हामीले झापाको मुक्ति चोकमा हामीले एउटा चाहिँ प्रदर्शन गऱ्यौँ।
जस्तो जति जति ढिला हुँदैछ त्यति त्यति यो आन्दोलन कमजोर भएको जस्तो लाग्दैन?
त्यसपछि पनि दैनिक रूपमा नानीहरू बलात्कार भएर मरिसकेपछि हामीले नेपालको मुटु काठमाडौँमा गएर चाहिँ विश्वको ध्यान एकीकृत गर्नका लागि हामीले अर्धनग्न भएर पेटीकोट जुलुस गऱ्यौँ। त्यसपछि पनि दैनिक रूपमा बलात्कार भएर हाम्रा छोरी चेली मरिरहे। तिनै मरेका दिदी बहिनीको सम्झनामा 4 जना पुरुष, म एकजना, हामी 5जनाले केस मुण्डन गऱ्यौँ। हामीले हरेक तरिकाले हामीले सरकार ढलाउनका लागि, हामीले गृहमन्त्रीको राजीनामा माग्नका लागि, आफू नेता बन्नका लागि होइन, हरेक दिदी बहिनीको सुरक्षा गर्नका लागि, हरेक दिदी बहिनी हिँड्दाखेरि आफूलाई सुरक्षित महसुस गर्नका लागि हामीले आन्दोलन गरेका हौँ। हाम्रो आन्दोलन नितान्त
सावित्राजी, अब तपाईँहरूको आन्दोलनको कार्यक्रमहरू के के छ, खास गरी अबका चरणहरू?
अब हाम्रो आन्दोलन, म हिजो मात्र आएँ, जब तपाईँको डिएनए को रिपोर्ट सार्वजनिक भयो त्यसपछि म यहाँ आएँ। अब हामीले यहीँबाट साङ्केतिक आन्दोलन गर्छौँ। हाम्रो प्रदेश सरकारलाई, हाम्रा मेयरलाई हामी यहीँबाट चाहिँ आन्दोलन गर्छौँ। यहाँबाट पनि हामीले तपाईँको न्याय पाएन भनेदेखि घर घरमा भएको सिंहदरबार काठमाडौँमा छ, त्यो सिंहदरबार घेरेर भए पनि बलात्कार भएका नानीले न्याय दिलाएर छोड्छु भन्ने म प्रतिबद्धता गर्छु।
हस्, धन्यवाद।
धन्यवाद छ तपाईँलाई, धन्यवाद। आउनुहोस् आउनुहोस्।
नाराबाजी।
बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। बलात्कारीलाई।
साङ्केतिक रूपमा यतिखेर उहाँहरूले विरोध गर्दै हुनुहुन्छ। हातमा कुचो लिएर महिलाहरूले बलात्कारीलाई फाँसी दे भन्दै हुनुहुन्छ।
बलात्कारीलाई फाँसी दे, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। न्यायिक निकाय होसियार, न्यायिक निकाय होसियार,
र यतिखेर हामी महेन्द्रनगरमा छौँ र महेन्द्रनगरमा फेरि महिलाहरू, खास गरी महिला अधिकारकर्मी र यहाँका स्थानीय महिलाहरू आन्दोलित भएका छन्। हातमा कुचो लिँदै महिलाहरूले अब बलात्कारीलाई फाँसी दे र बलात्कारी निर्मला पन्तको वास्तविक बलात्कारीको उक्त व्यक्तिलाई सार्वजनिक गर भन्दै उहाँहरूले नाराबाजी सहित यतिखेर महेन्द्रनगर आज नेपाल विद्यार्थी सङ्घले गरेको बन्दका कारण पूर्ण रूपमा प्रभावित बनेको छ। अहिले साँझ 4 बजेबाट उहाँहरूले फेरि आन्दोलनका कार्यक्रम सार्वजनिक गरेसँगै यतिखेर उहाँहरू फेरि सडकमा आउनुभएको छ र उहाँहरूले नाराबाजी गर्दै भन्न थाल्नु भएको छ, अब बलात्कारीलाई फाँसी दे, वास्तविक हत्याराको बाहिर ल्याए। यी यावत कुराहरूलाई उहाँहरू
एकछिन। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे, बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। बलात्कारीलाई सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। बलात्कारीलाई सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। न्यायिक निकाय होसियार, होसियार, होसियार। न्यायिक निकाय होसियार, होसियार, होसियार। न्यायिक निकाय होसियार, होसियार, होसियार। निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। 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 अपराधीलाई सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। अपराधीलाई सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। न्यायिक निकाय होसियार, होसियार, होसियार। न्यायिक निकाय होसियार, होसियार, होसियार। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। अपराधीलाई सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। अपराधीलाई सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। न्यायिक निकाय होसियार, होसियार, होसियार। न्यायिक निकाय होसियार, होसियार, होसियार। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। न्यायिक निकाय होसियार, होसियार, होसियार। न्यायिक निकाय होसियार, होसियार, होसियार। निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। अपराधीलाई सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। अपराधीलाई सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। अपराधीलाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
अपराधीलाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
हत्यारालाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
हत्यारालाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
बलात्कारीलाई सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर।
बलात्कारीलाई सार्वजनिक गर, बलात्कारीलाई सार्वजनिक गर, प्रहरी प्रशासन होसियार, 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 प्रहरी प्रशासन होसियार, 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 प्रहरी प्रशासन होसियार, होसियार, होसियार। निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे, निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे, निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे, बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे, बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। हत्या हिंसा बन्द गर, बन्द गर, बन्द गर, हत्या हिंसा बन्द गर, बन्द गर, बन्द गर, महिला हिंसा अन्त गर, अन्त गर, अन्त गर, महिला हिंसा अन्त गर, अन्त गर, अन्त गर, महिला हिंसा अन्त गर, अन्त गर, अन्त गर। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे, बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे, बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। हत्यारालाई सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर, हत्यारालाई सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। न्यायिक निकाय होसियार, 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 न्यायिक निकाय होसियार, होसियार, होसियार। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे, बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे, निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। न्यायिक निकाय होसियार, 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 न्यायिक निकाय होसियार, होसियार, होसियार। निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे, निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। न्यायिक निकाय होसियार, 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 न्यायिक निकाय होसियार, होसियार, होसियार। हत्यारालाई सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर, हत्यारालाई सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। हाम्रो आन्दोलन जारी छ, जारी छ।
महेन्द्रनगरको अवस्था अत्यन्तै आज बन्दका कारण कष्टकर बन्यो आम जनताका लागि। खास गरी भन्ने हो भने आन्दोलनकारी नेपाल विद्यार्थी सङ्घ, त्यसै गरी नेपाली काङ्ग्रेसका भातृ सङ्गठनको आन्दोलन जारी छ। सँगै महिला अधिकारकर्मी पनि यतिखेर सडकमा हुनुहुन्छ भने अर्को महिला समूह टेन्ट टाँगेर पनि उहाँहरू खास गरी अनसनमा बस्नुभएको छ। र महेन्द्रनगरको अवस्था मैले यहाँहरूलाई देखाइरहेको छु। अत्यन्तै म बिहान आउँदा दिउँसोसम्म यहाँको अवस्था सडकमा कोही पनि देखिएको थिएन, अहिले चाहिँ अलिकति बिस्तारै खुल्दै गएको अवस्था छ। र खास गरी चोक चोकमा आन्दोलनकारीले टायर बाल्दै विरोधका कार्यक्रमहरू सार्वजनिक गर्नुभयो, विरोध जनाउनुभयो र सँगै पत्रकारमाथि पनि आक्रमण भयो। खास गरी हाम्रो टेलिभिजन एसटिएस टेलिभिजनका एकजना पत्रकार सहकर्मीमाथि चाहिँ एक किसिमको हात पाई सँगै उहाँहरूलाई चाहिँ क्यामेरामाथि पनि कुटपिट भयो। तपाईँहरूले देख्नुभयो क्यामेरालाई फालियो, यो अवस्था देखियो। र महिला अधिकारकर्मी यतिखेर सडकमा झाडुसँगै
बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे, बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे, निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे, निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे, निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। हाम्रो आन्दोलन जारी छ, जारी छ, बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे, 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 बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ।
महिला हिंसा अन्त्य गर, अन्त्य गर, अन्त्य गर। महिला हिंसा अन्त्य गर, अन्त्य गर, अन्त्य गर। महिला हिंसा अन्त्य गर, अन्त्य गर, अन्त्य गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे।
उहाँहरूले नाराबाजी गर्दै हुनुहुन्छ भने सँगै रहेको अर्को महिला समूह पनि अनसनमा बसेको छ। उक्त महिला समूह अब नजिक नजिक हामी पुगेका छौँ। यहाँहरूलाई म देखाउन चाहन्छु यहाँको सर्वसाधारणमा पनि खास गरी यो विषयलाई लिएर मैले धेरै व्यक्तिहरूसँग बुझेँ निर्मला पन्तको हत्याको विषयमा खास गरी यहाँका स्थानीयवासीहरूमा पनि एउटा कौतूहलता के छ भने वास्तविक अपराधी किन यति बलियो छ त, को हो त त्यो अपराधी, यी यावत किसिमका प्रश्नहरू अहिले पनि छन् र न्याय पाउने आशामा अब कञ्चनपुरवासी अत्यन्तै भनौँ न दुखी छन् र खास गरी उहाँहरूको मनोबल अब गिरिसकेको छ भन्दा अत्युक्ति नहोला। खास गरी उहाँहरूको मनसाय बुझ्दा उहाँहरूले त्यही भनिरहनु भएको छ। र महेन्द्रनगर आज दिनभर बन्दले भनौँ न खास गरी यहाँका जनताले ठुलो शास्ति भोग्नु पर्यो, यो यहाँहरूलाई अवगत छ। र मैले यो जानकारी गराइरहेको छु लाइभ भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराइरहँदा खासै अझ भोलि विशेष भोलि अझ बन्दको प्रभाव पर्ने र बन्दलाई अझ भनौँ न सशक्त रूपमा अगाडि बढाउने भनेर यहाँका महिला अधिकारकर्मी र यहाँका खास गरी नेपाली काङ्ग्रेस निकट विद्यार्थी सङ्घले जानकारी गराएको छ। भोलि अझ बृहत रूपमा चाहिँ बन्द गर्ने भनिएको छ। केही हदमा यतिखेर तपाईँहरू खास गरी भन्ने हो भने यतिखेर चाडपर्वको समयमा अर्को समूह यहाँनिर तपाईँ देख्नुहुन्छ, पण्डाल टाँगिएको छ, तिरपाल लगाइएको छ। यो टेन्टको मुनि एउटा रुखको फेदमा अर्को समूह पनि यहाँ अनसनमा निरन्तर बसिरहेको छ। यहाँहरूले देखिरहनु भएको छ, उहाँहरूको समूह यहाँ छ र सँगै अर्को समूह यताबाट तपाईँहरूलाई मैले देखाएँ। खास गरी दुई समूह बिचमा अब यहाँ एकमत भएर उहाँहरू सम्भवतः लाग्छ नाराबाजी गर्ने सम्भावना देखिएको छ। यहाँहरूलाई मैले अवगत गराएँ। म यो प्रत्यक्ष भिडियो लाइभ गराइरहँदा यहाँहरूलाई म जानकारी गराइरहेको छु। अब यो चोक मदन जननेता मदन भण्डारी चोक भनेर भनिएको छ कञ्चनपुरको यो चोकमा यतिखेर महिला अधिकारकर्मीहरू एकजुट हुँदैछन्। अर्को समूह पनि सँगै अनसनमा छ।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। न्यायिक टीका होसियार, होसियार, होसियार। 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 हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ।
यो समूहसँगै रहेको अर्को समूह पनि म देखिरहेको छु। यसरी विभाजित किन त यो बिचमा अलिकति अचम्मको देखिएको छ र मैले यहाँ देखिरहेको छु निर्मलाको आमालाई प्रष्टै म तपाईँहरूलाई देखाउन सक्छु। झन्डै 900 भन्दा बढीजनाले यतिखेर हेर्दै हुनुहुन्छ। निर्मलाको आमा हुनुहुन्छ, उहाँको म विचार सुन्नेछु र त्यसै गरी विभिन्न महिला अधिकारकर्मी सार्वजनिक यो स्थानमा खास गरी उहाँहरू अनसनमा बस्नुभएको छ। यतिखेर हामीलाई 1000भन्दा बढी व्यक्तिहरूले लाइभ हेरिरहनु भएको छ। हामी आन्दोलनको यो विभिन्न चरणमा संलग्न महिला अधिकारकर्मी जो काठमाडौँ पनि पुग्नुभयो र यतिखेर उहाँहरूको भनाइ के छ यस विषयमा, खास गरी महिलाहरू दुई खेमामा किन देखिए यस विषयमा एकजना महिला अधिकारकर्मी हुनुहुन्छ, उहाँलाई जोड्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ।
भन्न।
नमस्ते, यहाँको परिचय?
नमस्कार, मेरो नाम लक्ष्मी मल्ल, यस निर्मला हत्याकाण्डको पहिलो घाइते है। हजुर,
जस्तो लक्ष्मीजी, झन्डै हामीलाई 1000जनाले यतिखेर लाइभ हेर्दै हुनुहुन्छ, यो भिडियो यतिखेर विश्वभरि हेर्दै हुनुहुन्छ। मलाई मनमा लागेको कुरा, तपाईँहरू महिला महिला किन विभाजित हुनुभयो, पहिलो प्रश्न मेरो भन्नुहोस् त।
हामी महिला महिला विभाजित भएको पनि होइन, भएका पनि छैनौँ। हामी कसो भयो भने हामी चाहिँ यो नागरिक समाज सङ्घर्ष समितिको ब्यानर लिएर हामी बसिरहेछौँ होइन। त्यस नागरिक समाजको सुरुमा आन्दोलन गर्ने मान्छे पनि म हो। सुरुदेखि नै जुन निर्मला बहिनीको लास, जुन निर्मला बहिनीको शव छ, त्यो शव उठाउनेदेखि लिएर दाह संस्कार गर्ने ठाउँसम्म जाने महिला पनि त्यही हो। अहिले कसरी बुझ्नु भएको छ त्यो पब्लिकले मलाई थाहा छैन, तर मैले बुझेअनुसार चाहिँ जुन आज दुई फ्याक भएको दिदी बहिनी हुनुहुन्छ, उहाँ दिदी बहिनीहरूलाई नै निर्मलाको घरमा लैजानेसम्म वातावरण गराउने मान्छे पनि म हो होइन। अब मैले उहाँ मलामी गएर आएँ,
हजुर यता बस्नु न, सँगै उहाँसँगै बस्नु त आमा।
मलामी गएर आयौँ, मलामी गएर आइसकेपछि चाहिँ
सँगै निर्मलाको आमा पनि यतिखेर यहीँ हुनुहुन्छ, उहाँहरू अनसनमा बसिरहनु भएको छ, भन्नुहोस्।
अनि मलामी गएर आइयो। मलामी गएर आइएपछि ल है छोरीलाई बेचियो अरे 15 लाखमा भन्ने कुराहरू हामीले सुन्यौँ। मैले सुनेँ। मलामीमा गइसके प्रहरीले त्यहाँ बहिनीको लुगाहरू पनि सब जलाइसकेको थियो, प्रमाण सब नष्ट गरिसकेको थियो होइन।
सबै कुराहरू हामीले यथावत रूपमा आँखाले देखिसकेपछि ल है घरमा जानुपर्छ अब भन्ने सोचेर मैले एकजना हाम्रो त्यही समूहकै बहिनी गङ्गालाई लिएर उनको घरमा गएँ होइन। त्यसपछि हाम्रो साथी निर्मला भट्ट जोशी, हामी तिनजना भएर हामीहरू उहाँ गयौँ र उहाँ गइसकेपछि उहाँहरूसँग सम्पूर्ण कुराहरू सोधपुछ गऱ्यौँ। सोधपुछ गर्दाखेरि उहाँहरूले होइन त्यस्तो कुरा भएको छैन, हामीले पैसा लिएकै छैनौँ, यस्तो गरेकै छैनौँ भन्ने कुराहरू भइसकेपछि ल है साथीहरू आन्दोलन गर्नुपर्छ अब सुरुदेखि ल जाउँ है भनेर फेरि बजारमा आयौँ। बजारमा आइसकेपछि अनि हाम्रो जुन अहिले यो नागरिक समाज सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ मिना भण्डारी, उहाँ दिदीसहित अनि हामीहरूले ल आन्दोलन चर्काउन पर्छ है भन्ने सोचेर फेरि उहाँहरूको टिमलाई ल दिदी हामीहरू जानुपर्छ है जाउँ, उहाँ मृतकको घरमा जाउँ भनेर उहाँ दिदीहरूलाई नै मैले ल जाउँ भनेर उहाँ 10जनालाई घरमा लिएर गइयो। घरमा लिएर गइएपछि उहाँहरूले सबै कुरा आमाहरूसँग गरिसकेपछि र यहाँ वार्ड सदस्य दिदी हुनुहुन्छ यहाँसँग नि हामीले कुरा गरिसकेपछि ल आन्दोलन चर्काउँ भनेर फेरि हामी आयौँ। आइसके
तपाईँहरूले त निर्मलाको आमा बुवालाई काठमाडौँ लग्नु भएको थियो, तर पछिल्लो समय शारदाजी त्यहीँ बस्नुभयो, तपाईँहरू कञ्चनपुर आउनुभयो, किन यस्तो विभेद तपाईँहरूको बिचमा भन्नुहोस् त?
हो हामी कञ्चनपुर होइन, विभेद होइन, हामी कञ्चनपुर आउनु भनेको विभेद होइन।
खास गरी
हाम्रो जिल्लामा हाम्रो के थियो भने उहाँ गइसकेपछि जिल्ला होइन हो ठिकै छ, गर्नुभएको छ, उहाँ राम्रो हो, उहाँहरूको सोच जस्तो हो त्यस्तै हो।
तपाईँहरूले त अपहरण गरेर लग्नुभयो भनेर उहाँहरूले पत्रकार सम्मेलन गर्नुभएको थियो, थाहा छ तपाईँलाई?
उहाँहरूले पनि सुरुमा हामी 10जनाले मात्रै के अरे आन्दोलन गरेका छौँ भन्नुभएको छ नि त, तर हामीले त केही गरेका छैन। हामीले अपहरण गरेर यदि मृतकका बाबुआमालाई हामीले अपहरण गरेर लगिन्थ्यो भने आज कञ्चनपुरमा जस्ताको त्यस्तै किन लिएर आयौँ त मृतकका बाबुआमालाई होइन? अपहरण गरेर लगेको भए त हामी जहाँ लगेथ्यौँ।
अब प्रधानमन्त्रीज्यूले 12 वर्ष लाग्छ अपराधी पक्रन भन्नुभएको छ, तपाईँहरूको विचार के हो यो?
अनि
खास गरी यसप्रति तपाईँहरूको टीका टिप्पणी के छ?
छैन, हामीले त 12 वर्ष होइन, छिटोभन्दा छिटो हत्यारा ल्याउन पर्छ अगाडि। हत्यारा प्रधानमन्त्रीकै हातमा छ, राज्यकै हातमा छ, प्रहरीकै हातमा छ होइन। यसरी हुँदैन। अब जनता चुप लाग्छ भन्ने हामी के अरे प्रहरी र प्रशासन प्रधानमन्त्री कसैले पनि नसोचे हुन्छ। जनता अब चुप लाग्ने छैन। जस्तो मैदानमा उत्रेर प्रहरीले हामीलाई गोली हान्ला, बन्दुक हान्ला, जेसुकै हान्ला, अब हामी त्योसँग डराउनेवाला छैनौँ। हामी मर्न परे हाम्रो एउटा भाइ त शहीद भएर गइसक्यो। अब जति पनि भाइहरू, जति पनि हामी दिदीबहिनीहरू छौँ, मर्नसँग हामी डराउनु।
अब लक्ष्मीजी, अन्त्यमा जस्तो डिएनए को कुरा गर्ने हो भने तपाईँहरूले जो शङ्का गर्नुभएको थियो ती तिनैजनाको डिएनए फेल गएको छ। अब तपाईँहरूको आन्दोलनको क्रम के हुन्छ ठ्याक्कै?
हाम्रो अब आन्दोलनको क्रम अझ हामी जुन त्यो डिएनए भनेर हामीले डिएनए टेस्ट गर्न पठाएको त हो, जुन त्यो डिएनए छ त्यो डिएनएलाई हाम्रो डिएसपी एसपीले त्यही सिल गरेर राख्नु भएको छ होइन। जुन हो उहाँले ल्याउनु भएको छ। हाम्रो आन्दोलन अझ सशक्त रूपमा जानेवाला छ। भोलि हाम्रो मिटिङ बस्दैछ होइन।
तपाईँहरू दुई खेमामा हुनुहुन्छ, जनता विभाजित गर्दै हुनुहुन्छ।
नै होइन होइन, हामी दुई खेमामा भएकै छैनौँ।
तपाईँहरू
हामीले उहाँहरूलाई एकदम स्वागत गरेको, पुरा यहाँ कञ्चनपुरवासीलाई बोलाएर।
निर्मलाको लागि दुई खेमा हुनु राम्रो हो त?
होइन होइन, हामीले भनेकै हो, नागरिक हामी आमा भएर गएको छैन, दुईजना आमाले न्याय दिन सकिँदैन। हामी नागरिक सङ्घर्ष समितिको ब्यानरमा बसेका छौँ। जब राज्यले नागरिक समाज सङ्घर्ष समितिलाई हेरेछ भने दुई आमालाई मात्रै हाम्रो हेर्ने दायित्व हो भन्न हामी मिल्दै मिल्दैन। यदि नागरिक समाज सङ्घर्ष समितिको ब्यानरमा हामीले लिएर नबसेको भए हामी जान्थ्यौँ, गएको पनि हो, म आमा हो, म नारी हो, मैले बहिनीलाई न्याय दिनुपर्छ भनेर गएको पनि हो। तर नागरिक समाज सङ्घर्ष समिति हाम्रो राज्यले हामीलाई दायित्व दिएर हाम्रो रोडमा आउँछ भनेपछि हामी नागरिक समाज समितिको अगाडि जाने कि दुईजना आमाको अगाडि जाने, त्यही कारणले गर्दा मात्रै आएको, अरू कुनै छैन यहाँ।
ओके लक्ष्मीजी, अब आमा हुनुहुन्छ, खास गरी निर्मलाको आमा हुनुहुन्छ, उहाँलाई म यो फेसबुक लाइभमा झन्डै हामीलाई 1500 जनाले यतिखेर हेर्दै हुनुहुन्छ विश्वभरिबाट। यहाँलाई आमा स्वागत गर्न चाहन्छु म। निरन्तर तपाईँ काठमाडौँ पनि पुग्नुभयो, झन्डै 2 महिनाभन्दा बढी भयो, तपाईँहरूले जे जे भन्नुभएको थियो सबै कुराहरू हेर्दा अब तपाईँ आशा गर्न सक्नुहुन्छ? खास गरी यदि समय बितिसकेको छ, प्रधानमन्त्री अमेरिका पुगेर भन्दै हुनुहुन्छ बलात्कारी निर्मलाको बलात्कारमा संलग्न व्यक्ति 12 वर्षसम्म लाग्न सक्छ अपराधी पक्रन भनेर भन्नुभएको छ। अब तपाईँहरू कतिको आशावादी हुनुहुन्छ खास गरी वास्तविक अपराधी पत्ता लाग्छ भनेर?
आशा त अहिलेसम्म गरेका थियौँ, तर जुन माथि पूर्ण शङ्का थियो त्यो नै अब निर्दोष निस्कियो। त्यही हुनाले आशा त अब छैन भनौँ, अब आशा मरिसकेको अवस्था छ। र सबै अब पत्रकार मिडिया सबै यति देशवासी जनता सानादेखि ठुलोसम्मकाले साथ दिया हुनाले अझ पनि अब हजुरहरूले हामी छौँ भने हुनाले म हामीहरू आमा बुवा पीडित मात्रै त के गर्न सक्थ्यो, हजुरहरूले पक्कै हामी यो नपाउन्जेल हामी छोड्दैनौँ, हामी गर्छौँ भने हुनाले र अब अझ पनि त्यो जुन माथि शङ्का थियो त्यसलाई निर्दोष त निकाले, तर के कारणले निकाले के गरे त जनताहरूको साथ अझ पनि हामीले पाइराखेका छौँ। र फेरि पनि अब
अझ विश्वास छ तपाईँलाई? अब यति महिना बितिसक्यो, शङ्का गर्ने ठाउँहरू सबै गइसक्यो, प्रहरीले सबै प्रमाण मेटाइसक्यो, अब कतिको आशा छ आमालाई कि मेरो छोरीको आत्माले शान्ति पाउँछ, खास गरी वास्तविक अपराधीलाई चाहिँ अब कानुनी कटघेरामा ल्याउन सकिन्छ, तपाईँकै आँखाले देख्न पाउँछ भनेर विश्वस्त हुने ठाउँ, विश्वास गर्ने ठाउँ आशा छ?
आशा त मलाई अहिलेसम्म लौ थियो, अब चाहिँ आशा एकदमै म छैन जस्तो लाग्यो। अब छैन, अब आशा निकाल्न सक्ने भए त बाहिर पनि उहाँले नखोजे होइन, जुन माथि हाम्रो शङ्का थियो त्योभन्दा पनि बाहिर प्रशासन प्रहरीले नखोजे होइन, खोजेकै हो, मिलेन र बाहिर भए पत्ता पनि लाग्थ्यो र जुन माथि शङ्का थियो त्यो पनि निर्दोष निस्कियो भने अब के कारणले के हो, अब मिल्दैन।
हो, के लाग्छ अब यति ढाकछोपको पछाडिको कारण के देख्नुहुन्छ भन्नुहोस् त? तपाईँहरूले भन्नुभएको थियो ठुलै मान्छे छ कि एसपी हो कि होइन, यहाँको को नेता हो, को यसमा को संलग्न छ भनेर बडो ठुलो मान्छे छ कि बलियो मान्छे छ कि भनेर तपाईँहरूले भन्नुहुन्थ्यो। अब शङ्का के छ?
अब देखेकै मात्र नभया हुनाले हामीले यही हो भन्न नसकिया हो र सुरुदेखि नै प्रहरीले बोलाए बेला नआइदिया हुनाले, फोन गरे बेला नआइदिया हुनाले र त्यो लास पाइसकेपछि पनि सिलबन्दी नभया हुनाले, त्यो धोया हुनाले, सबै प्रमाणहरू उहाँहरूले मेटाया हुनाले र अहिले पनि हिजो अस्ति ती प्रमाणहरू थिए र अहिले पनि फेरि फेरि पनि केही प्रमाणहरू फेरि मासिँदै गएका देखिन्छन् र अहिले अपराधी नखोजिकनै त्यो उसको शरीरको जुन कपडा थियो त्यो पनि हराइसकेको अवस्था छ, मिल्या छैन भने उनीहरूले प्रमाण त एकदम दबाई नै सकेका छन्। त्यही हुनाले भित्रकै हो र त्यही हुनाले निकालेनन् भन्ने।
अब जनतालाई के भन्नुहुन्छ? खास गरी तपाईँको पक्षमा न्याय माग्न धेरै जनता सडकमा आउनुभयो। अहिले पनि महिला खास गरी हेर्ने भने दुई फ्याँकमा तपाईँले देखिरहनु भएको छ। मैले सुनेको तपाईँको घरभित्रै पनि दुई फ्याँक आएको छ, खास गरी श्रीमान र भनौँ न तपाईँको बिचमा पनि विभेद आयो भन्ने यो महिला अधिकार कर्मीकै कारणले यी कुराहरू मिडियामा आउन थालेको छ।
हजुर,
त्यस्तो हो? के लाग्छ महिला अधिकार कर्मी किन अलग अलग भए?
यो
तपाईँका लागि त सबै एक हुनु पर्थेन र?
अब हो त्यो मैले बुझेअनुसार हामीहरूलाई त एकजुट भइदिए एकदमै सजिलो हुन्थ्यो।
हो
अहिले पनि म यहाँ आएको छु भने सबै एकजुट भए त हामी सबको साथमा हुन्थ्यौँ र सबै देशवासी सबै सानादेखि ठुलासम्मको आवाज एउटै निर्मलाको न्याय थियो भने यो एकदम यसमा म दुखी, यो पीडा पनि अलि मेरो घाउ भलाउने अवस्था हुन्थ्यो।
हो हो हो
तर अब मेरो बुझाइ अनुसार यहाँ पनि आउँछु, निर्मलाकै न्यायको लागि धरना बस्या देख्छु र उता पनि जान्छु भने उहाँहरूले पनि निर्मलाको न्यायको लागि
हो। यो व्यक्तिगत टकरावका कारण कहीँ कतै तपाईँको छोरीको विषयलाई बढी लियो कि? जस्तो दुईजना महिला भनौँ न, उहाँले भने जस्तै हेऱ्यो भने दुईजना दुई खेमामा देखियो क्या, तपाईँले देख्नु भएको छ?
अब त्यो
पत्रकार सम्मेलन पनि भयो, शारदाजीले तपाईँलाई काठमाडौँ लग्नुभयो, हेलेनजीले धनगढीमा के अरे महेन्द्रनगरमा बसेर उहाँहरूले तपाईँको पक्षमा न्याय मागिरहनु भएको छ। यो परिस्थिति हेर्दा के हो खास तपाईँलाई के लाग्छ, एक हुनुपर्छ पर्दैन उहाँहरू भन्नुहोस् त?
एक हुनु पर्छ, अझै पनि पर्छ र पर्थ्यो पनि। अब केही त्रुटिहरू हामी जाने बेला पनि अब मलाई त एक्कासी मैले पनि त्यति बेला नै थाहा पाएँ आउँ र मैले सोधेँ आउँ, अब दुई आउने कि एकै आउने भनेर अब अझ सोधियो र अब श्रीमानले पनि उहाँहरूसँग खबर गर्न अलि बिर्सिनु भयो कि अब त्यो केही कारण हुन्छ आफूमा अलि केही भयो भने अब त्यो जे भयो भयो, त्यो भया कुरालाई
हो, दुइटै महिला अधिकार कर्मीलाई यहाँले के अनुरोध गर्नुहुन्छ, के भन्नुहुन्छ दुवै पक्षलाई?
म के भन्छु भने मेरो तर्फबाट, म आमा भएको तर्फबाट सबैले मेरो छोरी निर्मलाको लागि सबैले न्यायको लागि बोलिदिनु भएछ र म यहाँ पनि आउँछु भने ए उत्तिकै न्याय देख्छु, उता पनि आउँछु भने जनता सबै न्यायको लागि आन्दोलन गर्दै गर्दै तडपिरहेका छन् र धेरैले चोट पनि खाइरहेका छन् र यो मेरो छोरी निर्मलाको न्यायको लागि जुन पनि भन्नुहुन्छ भने उहाँहरूको पनि मन नदुखोस् र उहाँको पनि मन नदुखोस् र सबैले समान भएर एकजुट भएर नै यो न्याय मागिदिनुहोस् र हजुरहरूको पनि मनमा सबैको शान्ति होस् र मेरो छोरीले पनि यो शान्तिको साथमै न्याय पाओस् भन्न चाहन्छु।
हो लक्ष्मीजी, अब के छ तपाईँहरूको आन्दोलन कार्यक्रम भन्नुहोस् त?
हाम्रो अहिलेसम्मको आन्दोलनको कार्यक्रम चाहिँ यही हजुरको धरना नै छ, शान्तिपूर्वकै गर्ने भन्ने छ होइन। भोलि अब हामी मिटिङ बस्दैछौँ। अब त्यो मिटिङमा चाहिँ
शारदाजी आउनुहुन्छ कि तपाईँहरू काठमाडौँ जानुहुन्छ?
हामी अहिले त्यो चाहिँ यही आउनुहुन्छ र जानुहुन्छ भन्न चाहिँ अहिले सकिँदैन। उहाँहरूले केन्द्रमा बस्ने साथीहरूले केन्द्रमै आन्दोलन चर्काउनुहुन्छ।
होइन, एउटा कुरा मलाई ठ्याक्कै भन्नुहोस् त, यति धेरै जनता हुनुहुन्छ, तपाईँहरूले एउटा कुरा के भन्नुभएको थियो भने, मैले सायद लाग्छ तपाईँसँग एफएममा पनि इन्टरभ्यू ल्याएको थिएँ, मलाई याद छ लक्ष्मीजी, एउटा कुरा भन्नुहोस् त, तपाईँहरूले के भन्नुभएको थियो भने जबसम्म हामी न्याय पाउँदैन काठमाडौँबाट फर्किँदैन भन्नुभएको थियो, तपाईँहरू किन फर्किनु भयो भन्नुहोस् त?
हामी काठमाडौँबाट फर्किनको कारण हामीलाई प्रधानमन्त्रीले नै यहाँ पठाउनु भएको। किन भनेपछि 5जना जुन हाम्रो छानबिन समिति नयाँ गठन गर्न आएको थियो नि, 5जना छानबिन समिति अब जिल्लामा पुगिसकेपछि बाबुआमा हामीसँगै बसे होइन, उहाँ काठमाडौँ भएपछि यहाँ 5जना समिति बाबुआमालाई खोज्न जान्छ, गएपछि अब त्यो समितिले बाबुआमालाई पाउँदैन, नपाएपछि जिल्लामा हाम्रो केस फितलो हुन्छ कि भनेर मात्रै हामी काठमाडौँबाट यहाँ आएको हो है। तर उस्तै पऱ्यो भने अब जब हामी जिल्लामा हामी आन्दोलन हिजोबाट हाम्रो आन्दोलन नेविसङ्घ होइन र हामी नागरिक समाज सङ्घर्ष समिति, अब उहाँहरूको महिला सङ्घर्ष समितिको सबैको टिम हामी एकदम अगाडि बढेर हाम्रो आन्दोलन हिजोबाट चर्किरहेछ र अब भोलिका दिनमा पनि हाम्रो आन्दोलन चर्किरहेको छ। यदि हामी जिल्लामा आन्दोलन बसेर चर्काउँदा चर्काउँदै पनि सरकारले सुनेन भने हामीहरू काठमाडौँ जान तयार छौँ। काठमाडौँ गएर हामी आन्दोलन चर्काउने हो।
उहाँले निर्मलाको आमाले एउटा तपाईँहरूलाई अनुरोध गर्नुभएको छ, दुवै समूह मिलेर गइदिँदा अझ बेटर हुन्छ।
नै हामी दुवैसम्म मिलेकै हो, हामी मिलेकै हो, मैले नमिलेको भन्दै हामीहरू सुरुको दिनबाट मिलेकै हो। अझै पनि उहाँहरू मिल्नुहुन्छ भने हामी मिल्न एकदम तयार छौँ। हामी भनेको कुनै चारजना आमा लिएर आन्दोलनमा उत्रेको महिला होइन, नागरिक सङ्ग्रह, हामी भनेको नागरिक सङ्घर्ष समितिको ब्यानरमा बसेको मान्छे हो।
के के कुराले रोक्या छ लक्ष्मीजी?
यो राज्यले पनि बुझ्नुपर्छ होइन कि चारजना महिला चारजना दाजुभाइले मात्रै यहाँ धरना गर्न बसेको भए भए हो उनीहरू हाम्रो ब्यानरमा आएनन्, यस्तो गरे उस्तो गरे भन्ने हामीलाई चारजना आइमाई भएर काठमाडौँसम्म बाबुआमालाई लगे भन्ने उहाँ जुन साथीहरूको मिडियामा भएको छ नि त्यो उहाँहरूले भन्नुभयो, हाम्रो लागि भन्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु क्या मैले होइन। उहाँहरूले जे जान्नुभयो त्यही भन्नुभयो, तर हामी एक्लै गएको होइन, बाबुआमालाई हामीले कुनै गुपचुप लगाएर लगेको होइन, कुनै हामी नराम्रो काम गर्न लगेको होइन। यदि म यो पनि भन्छु कि हामी काठमाडौँ नगएको भए सायद यो अन्तर्राष्ट्रिय मुद्दा हुन्थेन होला, यसरी पनि हजुरहरूले बुझिदिन पर्छ होइन सबैले। भनेपछि हामी कुनै चारजना महिला दिदीबहिनी बसेर यहाँ आन्दोलन गरेका छैनौँ, कुनै यसमा राजनीतिक पाटो लिएर हामी बसेका पनि थिएनौँ र बाध्य भएर हिजो हाम्रो नेविसङ्घका टिमलाई अगाडि आउन बाध्य भएर उहाँहरू हिजोबाट बल्ल जब सरकारले कुनै पनि हाम्रो कुरा नसुन्दैपछि अब काङ्ग्रेस भनौँ न नेविसङ्घ अगाडि आएर आन्दोलन चर्कायो र भएन भने हामी मेन यो ब्यानरलाई हेर्छौँ कि हामी जब राज्यले नागरिक सङ्घर्ष समितिलाई मानेछ भने हामी गाउँका दिदीबहिनीले किन नमान्ने होइन। अब जब नागरिक सङ्घर्ष समितिको ब्यानरमा हामी बस्छौँ भने त केही न केही न्याय त पक्कै हामीले निर्मलालाई पाउँछौँ, निर्मलालाई दिन्छौँ भन्ने हिसाबले मात्रै यहाँहरू आएको हो। तर उहाँहरूको बारेमा मलाई केही थाहा छैन, उहाँहरूलाई हामीले धेरै सकाएको हो, धेरै भनेको, तर उहाँहरू दुई मत हुनुहुन्छ, त्यो मतमा हामीलाई केही मलाई त्यो बारेमा केही थाहा छैन।
हस्, धन्यवाद धन्यवाद। हस्, thank you so much, thank you so much. हस्, thank you so much. तपाईँहरूले लाइभ हेरिदिनु भयो, झन्डै यतिखेर हजारौँ जनताले हामीलाई विश्वभरिबाट यो फेसबुक लाइभ हेर्नुभयो। निर्मलाको खास गरी यो विषयलाई लिएर हामी रिपोर्टिङको सिलसिलामा यहाँ आएका छौँ। झन्डै 2 महिना भयो। आज नेपाल विद्यार्थी सङ्घले बन्द पनि आह्वान गर्यो। बन्दका कारण यहाँको जनजीवन अत्यन्तै प्रभावित बन्यो। यसका लागि अब सम्बन्धित निकायले त्यसतर्फ ध्यान दियोस्, बन्दको निकास खोजोस्, हामी पनि चाहन्छौँ। र यो फेसबुक लाइभ आजको विशेष निर्मला पन्त विषयलाई हामीले जोड्यौँ, हेरिदिनु भयो। यहाँहरू सबैलाई म धन्यवाद दिँदै यतिखेर म अब अफ हुन्छु। Thank you so much.